उसलाई लभ बाइट चाहियो रे, आफू पर्यो भेजिटेरियन, त्यही भएर घरमा पालेको कुकुर लगेर उसलाई टोकाइदिए। नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम एसएमएस एन्ड डेडिकेसनमा म कविताको साथमा। र अवश्य पनि यो कार्यक्रममा तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। So guys, if you are really missing your beloved one, your special person र उनीहरूलाई स्पेसल मेसेज सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले फटाफट कमेन्ट्समा नै मेसेज सेन्ड गर्न सक्नुहुनेछ र म तपाईँले पठाउनु भएको मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। यस पिपल, र भर्खरै मात्रै हामीलाई कतिजनाले सुन्नुभएको छ होला र कति दिन सुन्न पाउनु भएको छैन र उहाँहरूलाई चाहिँ म first of all happy new year wish गर्न चाहन्छु। ढिलै भए पनि wish you all happy new year 2074। आज चौथो दिन रहेको छ। सो यस न्यु इयर भन्न पाइन्छ किनकि न्यु इयर गइसकेको छैन, भर्खर भर्खर सुरुवात भइरहेको छ। र तपाईँले न्यु इयर लागि साथसाथै तपाईँले चाहिँ नयाँ अपडेट्सहरू के के गरिरहनु भएको छ र के के नयाँ कामहरू थाल्नुभयो, साथसाथै के के कुराहरू गरिसक्नु भएको छ, you can also share out with us. र तपाईँले भन्नुभएको कुरा अवश्य पनि हामी पढ्ने नै छौँ। र अब भने चाहिँ धेरै कुराकानी गर्दिनँ, फटाफट मुभ आउट गर्न चाहन्छु तपाईँको ब्युटिफुल टेक्स्टहरूतर्फ। Well, heading towards a beautiful text message रहेको छ सुरेश जीको र उहाँले हाई the लेख्नु भएको छ। हेलो नमस्ते सुरेशजी। साथै अर्को टेक्स्ट रहेको छ सागरजीको र उहाँले हेलो नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। अनि अर्को रहेको छ कुमारजीको र उहाँले हेलो हजुर के छ खबर लेख्नु भएको छ। हेलो हजुर, खबर खाबर एकदमै ठिक छ अहिलेसम्मको चाहिँ कन्डिसनमा होइन, अब योभन्दा पछि के हुन्छ थाहा छैन। एनिवे एभ्रिथिङ is good. र साथै अर्को रहेको छ प्रतिनजीको र उहाँले मिस you लेख्नु भएको छ। Thank you so much प्रतिनजी। साथै रविनजीले चाहिँ मेरो सोल्टिनी कवितालाई हेलो भन्न चाहन्छु है भनिदिनु ल भन्नुभएको छ। वेल, रविनजीको सोल्टिनी कविताजीलाई चाहिँ रविनजीले हेलो भन्न चाहनु भएको छ अरे, सो हेलो रे हे कविताजी। अनि त्यसपछि अर्को टेक्स्ट रहेको छ अमराजीको र उहाँले वा दिदी आज त कति राम्री के सो नाइस have दिन्छु भन्नुभएको छ। Thank you so much for your beautiful message अमराजी। र अर्को टेक्स्ट रहेको छ स्वतन्त्रजीको र उहाँले हाई मिस you लेख्नु भएको छ। Thank you for missing us and thank you so much भन्न चाहन्छु। र अर्को रहेको छ राजेशजीको र उहाँले the happy new year, हजुरको टिका खतरा छ। Thank you so much and wish you to happy new year 2074 है। अनि अर्को रहेको छ अशोकजीको र उहाँले हाई भन्नुभएको छ, फाइ लेख्नुभएको छ। सो हाई फाइ हेलो अशोकजी, how are you? साथै सुजनजीले चाहिँ सुजन माइकल श्रेष्ठजीले हे बुनु how are you भन्नुभएको छ। Hello brother, I am good and how are you? So how is the day going on and wish you to happy new year 2074 है। र अर्को मेसेज रहेको छ अशोकजीको र उहाँले हाई दिदी लेख्नुभएको छ। हेलो अशोकजी। साथै अर्को टेक्स्ट रहेको छ किशोरजीको र उहाँले हाई दिदी नबु, I am far from you now भन्नुभयो कि Nabu I am far from you but missing you my love भन्नुभएको छ। Well, thank you so much for your beautiful message Kishorji, keep messaging us है। अनि अर्को टेक्स्ट रहेको छ शिवानीजीको र उहाँले you look more beautiful today. Thank you so much Shivaniji for your beautiful text. र साथै थानेश्वरजीको टेक्स्ट रहेको छ र उहाँले चाहिँ लेख्नु भएको छ मलाई चिन्नु वेल मलाई चिन्नुहुने सम्पूर्ण र कविताजीलाई पनि रातो टिका निधारमा टलक्क टल्कियो। टल्के के हो त रातो टिका? Anyway, thank you so much for your beautiful message. अनि वेल थानेश्वरजी हजुरलाई पनि लेटली भए पनि wish you happy new year है। अनि अर्को टेक्स्ट रहेको छ मौसमजीको र उहाँले लेख्नु भएको छ सधैँ खुसी दिन्छु भन्थे, खुसीको अर्थ चिन्न सकिनौ, खुसी छर्न त कता हो कता आज मबाट टाढा भयो भन्नुभएको छ। वेल मौसमजीले जहिले पनि यस्तै वियोग वियोग खालको चाहिँ अलिकति मार्मिक खालको चाहिँ लेख्नुहुन्छ है। र उहाँलाई चाहिँ पक्कै पनि यसो उहाँको कुरा बुझ्दाखेरिमा चाहिँ उहाँले केही प्रब्लम्स लाइक लभबाट धोका पाउनु भएको छ कि जस्तो लागेको छ। मौसमजी के छ हो यस्तो कुराकानी खुलाइदिनु पर्यो है। यहाँ कविताजी जान्न चाहनुहुन्छ यो कुरा र साथसाथै हेर्नु भएको जनताहरूले पनि जान्न चाहनुहुन्छ। र अर्को रहेको छ सुरेन बरालजीको र उहाँले हेलो दिदी मिस you र रमाइलो साथी र मेरो साथी लक्ष्मीलाई मिस गरेको छु। Thank you so much for your beautiful message. र उहाँले चाहिँ सुरेनजीले आफ्नो साथीलाई एकदम मिस गर्नुभएको छ। सो लक्ष्मीजी तपाईँले प्रोग्राम हेर्दै हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नुभयो है। अनि अर्को टेक्स्ट रहेको छ प्रकाशजीको र उहाँले के राम्रो भएको आज, अनि मेरो हिजोको मेसेजहरू हेर्नु भएन नि हजुरले भन्नुभएको छ। वेल हो र मैले हेरिनँ र, एनिवे सरी है, आज त हेरेँ नि। सो मेसेजहरू चाहिँ कहिले काहीँ यस्तै हुन्छ क्या, हतार हतारको बेलामा हेरिँदैन रहेछ। एनिवे आज चाहिँ मैले हेरिसकेँ प्रकाशजी। Anyway thank you so much for your beautiful message. र अर्को टेक्स्ट रहेको छ प्रतीकजीको र उहाँले चाहिँ लेख्नु भएको छ रातो टिका निधारमा टलक्क टल्कियो। रातो टिका निधारमा टल्केकै हो है प्रतीकजी, एनिवे टल्काएर आएको नि त आज। So yes, thank you so much for beautiful message प्रतीकजी भन्दै अर्को मेसेजतर्फ जान चाहे। अनि नयनजीको रहेको छ, उहाँले हाई सी सेवाहरू नमस्ते। हजुर नमस्ते, के छ खबर? समीरजीले रातो टिका निधारमा टलक्क टल्कियो भन्नुभएको छ, छातीभित्र मायाको आगो सल्कियो। को कसको आगो सल्किसकेको छ त्यहाँनिर मनभित्र? यदि सल्केको छ वा सल्केर निभिसकेको छ वा सल्किँदै भर्खर सल्किन आँटेको छ भने पनि तपाईँले सेयर आउट गर्न सक्नुहुनेछ है। Thank you so much. सन्तोषीले high सानी नानी, रातो टिका निधारमा टलक्क टल्कियो। अनि नयाँ खबर के छ सानी नानी भन्नुभएको छ। सानी नानीको नयाँ खबर एकदमै ठिक छ, बरु के छ ठुलो दाजुको खबर? अनि thank you for your text. र अर्को मेसेज रहेको छ मदनजीको र उहाँले चाहिँ hello the, you're looking so beautiful, how are you, खाजा खानु भयो त? Hello, thank you so much for your beautiful message. And yes, खाजा खाने टाइम त भयो तर खाजा चाहिँ खाइसकेको छैन। Anyway thank you for your beautiful text. र अर्को रहेको छ हितेशीको हम दिन्छु दर्शन भन्नुभएको छ। हम्मा हम्मा गीत पो याद आयो त हितेशीले हम भन्दाखेरि चाहिँ। एनिवे नमस्कार है। अनि अर्को टेक्स्ट रहेको छ प्रिन्स जीको र उहाँले hello, how are you, miss you लेख्नु भएको छ। Hello, I am very much good and how are you? So I was also missing you. तपाईँको मेसेज हेर्दाखेरि चाहिँ बल्ल याद आयो मलाई। एनिवे लङ टाइम पछि आउनु भएको छ, welcome भन्न चाहन्छु कार्यक्रम एसएमएस एन्ड डेडिकेसनमा। र अर्को रहेको छ भीमजीको र उहाँले चाहिँ हेलो हेलो सात समुद्रबाट नमस्ते अनि खुसी छु किन होला दिजु, खुसी छु किन होला दिजु भन्नुभएको छ। दिजुको प्रोग्राम हेर्न पाएर होला कि? Anyway thank you so much है, सात समुद्र पारीबाट मेरो तर्फबाट पनि हेलो भन्न चाहन्छु। र साथै शिवानीजीले nice nail paint, thank you so much शिवानीजी। र अर्को रहेको छ नवीनजीको र उहाँले हाई फ्रेन्ड लेख्नु भएको छ। हेलो नवीनजी। अनि अर्को रहेको छ किशोरजीको the I'm dedicating my message to my better half भन्नुभएको छ। Well, better half, what is the meaning of that better half Kishorji? Anyway thank you for your text. अनि किरणजीको रहेको छ र बिदाको दिनमा नि अफिस पीडा भन्नुभएको छ। त्यही भनेको हेर्नु न, पीडा छ हजुर, पीडा छ, तर के गर्नु, तपाईँहरूको साथ भएपछि त पीडा लिनु परिहाल्यो नि, तपाईँहरू हुनुहुन्छ साथमा। त्यही भएर हेर्नु न, घरमा बसौँ भनेको नि छुक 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 भएर फेरि आउनु परिहाल्यो तपाईँहरूको मेसेजहरू लिनको लागि, तपाईँहरूको साथमा उपस्थित हुनको लागि। सो त्यही भएर चाहिँ अफिस बिदा चाहिँ नलिकन तपाईँहरूको साथमा चाहिँ उपस्थित भएको छु। एनिवे thank you. अनि सपनाजीले चाहिँ how lovely, thank you so much for your beautiful message. सन्तोषजीले belated happy new year, thank you so much and happy new year to you as well. र प्रतीकजीले चाहिँ ग्रिन कलर किन लगाएको मलाई थाहा छ भन्न चाहे। रेल प्रतीकजीलाई चाहिँ थाहा छ अरे भन्न चाहनुभएको छ प्रतीकजीले। हजुरलाई के थाहा छ प्रतीकजी भन्नु पर्यो है यहाँनिर, जनता भन्दा पनि कविता चाहिँ जान्न चाहनुहुन्छ। एनिवे thank you. र अर्को टेक्स्ट रहेको छ विदुरजीको र उहाँले लेख्नु भएको छ वेल गजल जस्तो छ तर पनि एक्चुली अब विदुरजीलाई थाहा छैन जस्तो छ हाम्रो रुल्स। सो यो प्रोग्राममा चाहिँ हामी गजलहरू लिँदैनौँ, सायरीहरू पनि लिँदैनौँ, तपाईँहरूको मेसेज लिने गर्छौँ। तर तपाईँले सेन्ड गर्नुभएको छ, म एकचोटि चाहिँ जस्तो जस्तो पढ्दै नै छु है। अनि रहेको छ पैसा र माया। कति पैसा पैसा भनिन्छ आजभोलि, पैसा पैसामा माया सटिन्छ आज यहाँ अचेल। पैसाको लागि विदेशीको पाउ मेल्नेहरू हाई हाई गरी सहर परिक्रम गराइरहन्छन् यहाँ अचेल। आखिर चोखो माया गर्ने बिचराहरू थाङ्ने सडक छापको बिल्ला भइरहन्छन् यहाँ अचेल। ती झुपडीका चोखो माया गर्नेहरू सडक छेउमा पागल भेटिन्छन् यहाँ अचेल। आखिर किन यति धेरै पैसा दोषी गरिबी चोखाहरूलाई सडक छेउमा पुर्याउने गरिन्छ यहाँ अचेल। वेल उहाँले चाहिँ पैसा, गरिब एन्ड अल those थिङ्सलाई रिलेटेड गरेर चाहिँ राम्रोसँग लेख्नु भएको छ। Anyway thank you so much for your beautiful message है। अनि अर्को रहेको छ सुमितजीको, hey the, how are you, happy new year and miss you all. Thank you so much and wish you too happy new year है। र सन्तोषजीले चाहिँ लेख्नु भएको छ वेल यदि प्रेममा पैसाको स्थान हुँदैन थियो भने हरेक केटीहरूको मनमा राजकुमारको नाम किन आउँथ्यो? कहिले सुन्नु भएको छ मेरो सपनाको मजदुर?
जति लिएर आउँछ जन्ती लिएर आउँछ भन्नुभएको छ। Well anyway that's a very beautiful, तपाईँले चाहिँ एकदम ब्युटिफुल तरिकाले चाहिँ लेखेर पठाउनु भएको छ। I love it very much, thank you so much है। अनि अर्को रहेको छ सुडिकजीको, नमस्ते दिदी। हजुर नमस्ते। भीमजीले मिस you दिजु भन्नुभएको छ, thank you so much. अनि अर्को रहेको छ बसन्त खड्कीजीको, hey beautiful nice voice, thank you so much. Ashok विष्टजीले चाहिँ भाइ कमललाई मिस गरेको छु रे। ओके, अशोकजीले चाहिँ आफ्नो भाइ कमललाई एकदम धेरै मिस गर्नुभएको छ अरे। अनि अनिस बुढाथोकीजीले कुन रेडियोको प्रोग्राम हो भन्नुभएको छ। यो प्रोग्राम चाहिँ म्युजिक चाहिँ रेडियोको हो है। म्युजिक चाहिँ रेडियो हाम्रो अनलाइन रेडियो हो। अनि तपाईँले चाहिँ यदि हामीलाई चाहिँ यो प्रोग्राम तपाईँले अगाडिको प्रोग्रामहरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले एमसी इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल रहेको छ, त्यसलाई सब्सक्राइब गर्नुहोस् र तपाईँले हाम्रो सबै प्रोग्रामहरू त्यहाँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। र साथै यदि तपाईँलाई रेडियो सुन्न मन छ भने चाहिँ www.musicradio.com लगइन गरेर तपाईँले चाहिँ वेल हामीलाई त्यहाँबाट सुन्न सक्नुहुनेछ है। अनि अर्को रहेको छ आहा गोरेजीको र उहाँले चाहिँ हेलो नमस्ते, के हो आज क्युट देखिएको छ नि हजुरलाई हो र, thank you so much. अनि अर्को रहेको छ रिजनजीको, उहाँले हेलो लेख्नु भएको छ, हेलो हजुर नमस्ते। साथै निकेशजीको your eyes are as blue as the ocean and maybe I lost at sea भन्नुभएको छ। Well thank you so much for your beautiful message निकेशजी। अर्को रहेको छ विमलजीको, है नक्कली नानु के छ खबर, खाजा भयो त मुस्कान चाहिँ हो कि म झापादेखि हेर्दैछु ल। Okay Bimalji, thank you so much for your beautiful message. मुसुक्क हाँस्ने तिम्रो बानीले के अरे के भन्ने एउटा गीत थियो नि न, त्यही भयो कि क्या हो। Anyway Bimalji thank you so much है। अनि अर्को रहेको छ जीवनजीको र उहाँले चाहिँ लेख्नु भएको छ, नमस्कार सिस, के छ खबर? एकदमै ठिक छ मेरो खबर, अनि हजुरको खबर के छ जीवनजी? साथै अर्को रहेको छ प्रिसीजीको र उहाँले पर्सीजीको र उहाँले हाई दिदी के छ खबर, आफू त एफबीआइडी चाहिँ के हो नि भन्नुभएको छ। मेरो एफबीआइडी एमजी रेडियो नि हो, तपाईँले चाहिँ कुराकानी गर्नु मन छ भने तपाईँले त्यसैबाट कुराकानी गर्न सक्नुहुनेछ है। अनि अर्को टेक्स्ट रहेको छ इन्द्रजीको, उहाँले हजुर नमस्ते दिदी सन्चै छौ भन्नुभएको छ। नमस्कार भाइ, सन्चै छु, अनि हजुरको खबर के छ? Anyway thank you. अनि अर्को रहेको छ निजी खिरीजीको र उहाँले हाई सिस लेस भन्नुभएको छ, हेलो। अर्को रहेको छ सन्जोगजीको, you have a beautiful voice, thank you. सुगमजीले beautiful looks nice voice, thank you. किरणजीले हाहा एकदम राम्रो है साथी, साथ छौ हामी साथ छौ भन्नुभएको छ, thank you so much. अनि जबिर जीले चाहिँ एउटा राम्रो सङ, ओके यो प्रोग्राममा चाहिँ हामी सङ डेडिकेट गर्दैनौँ तर पनि तपाईँको डेडिकेसन हामी राख्नेछु। तपाईँलाई कुन गीत सुन्न मन छ तपाईँले चाहिँ यो प्रोग्रामपछि www.musicradio.com बाट सुन्न सक्नुहुनेछ है। अनि thank you for beautiful message and wish you happy new year है। दिपेशजीले दिदी नमस्ते दिदी, हजुर नमस्ते। यश कुमारजीले हेलो लेख्नु भएको छ, हजुर नमस्ते। साथी अर्को टेक्स्ट रहेको छ अनुपमजीको र उहाँले कति राम्री हौ तिमी, thank you so much. अनि खगेन्द्रजीले हेलो नमस्ते, हजुर नमस्ते। साथै जितेन्द्रजीले राम्री भएर नि नहेर्नु दिन्छु, बाहिर अलि आँखा लगाउने धेरै हुन्छन्, अनि खाजा भयो त हजुरको? वेल आँखा लगाउने लगाउँ न त, आँखा त अनि हेर्ने लगाउने त हो नि होइन र। एनिवे thank you. र खाजा खाने टाइम त भइसक्यो, तर अब चाहिँ एकछिनपछि खान्छु, यो प्रोग्राम सकेपछि भनेर बसिरहेको छु है। अर्को टेक्स्ट रहेको छ साईजीको, hi good afternoon everyone, you looking gorgeous, thank you. जीवनजीले चाहिँ के छ खबर सिस, एन्ड हिजोबाट लाइभ हेर्दैछु, thank you so much for your beautiful message and keep on watching us है। अर्को रहेको छ सचिनजीको, रेड लिपस्टिक रेड टिका, कुर्ता पनि रातो हो कि, लुकिङ गोर्जियस नक्कली, कुर्ता चाहिँ हरियो हो। एनिवे thank you. अनि अशोकजीले thanks the welcome. सूर्यजीले चाहिँ हे गफारी हेलो के छ हौ, गफ नहान्ने मान्छेको खबर। प्रकाशजीले आज पनि साइडको flower, thank you so much. ल साइडको फ्लावरलाई देखाइदिएँ मैले हजुरलाई। अनि ललितजीले चाहिँ हेलो शेष लेख्नुभएको छ, हेलो नमस्ते। मन्दिप शर्माजीले आज त कति राम्री हुनुभएको, हजुरलाई वेल हेरिराखौँ जस्तो। Anyway thank you so much. र अर्को मेसेज रहेको छ रामजीको र उहाँले beauty look like angel, thank you so much. अनि अर्को फेरि ललितजीको रहेको छ, हेलो सिस के छ खबर, ठिक छ, अनि हजुरको के छ? साथै सुरेनजीले चाहिँ र अत्यन्त ए वेल ओके, सो उहाँले चाहिँ र अन्त्यमा क्यालेन्डर मात्र परिवर्तन हुने भयो यो वर्ष पनि, मन त कहिले परिवर्तन हुन जानेन त खै। सही भन्नु तपाईँले, क्यालेन्डर परिवर्तन भयो तर समय, परिवेश, परिस्थिति सबै कुरा एउटै छ, जस्तो थियो पहिला सबै कुरा त्यस्तै छ है। एनिवे thank you. र अर्को रहेको छ अचिनजीको, so beautiful and you voice, thank you. लक्ष्मणजीलाई hello sister, हजुर नमस्ते। सन्तोषीले राम्री रहेछौ तिमी, thank you. शिवजीले हाई लेख्नुभएको छ, हेलो। अनि बिहोसीले हेलो नमस्ते, हजुर नमस्ते। सन्तोषीले चाहिँ कुर्दा कुर्दै रात निकै बित्यो, न त तिमी सपनीमा आयो न त विपनीमा, र म तिम्रै यादमा बिताउन बाध्य छु लुरी भन्नुभएको छ। वेल ओके, लुरीजीलाई डेडिकेट रहेछ है। कुमारजीले hi, how are you sister, I am good and how are you. जसारीजीले उडायो मेरो हरियो पछ्यौरी, साउन महिनाको महिना त लाएको छैन के हो दिदी, हरियो पछ्यौरी अनि रातो लिपस्टिकमा सजिलो भएको छ। Go on, do your best, thank you so much. Like के भयो त, कहिलेकाहीँ यसो हरियो, अब वैशाख लाग्दैछ, अब हरियो हरियो लाइक त्यो उजाड हुने समय गएर चाहिँ अब बिस्तारै बिस्तारै पालुवाहरू आउने टाइम आइसकेको छ। त्यही भएर एउटा पालुवाको के अब नयाँ जोस अनि नयाँ उमङ्गको साथ उपस्थित भएको छ, किनकि नयाँ वर्ष लागिसकेको छ होइन। र त्यही भएर चाहिँ हरियो हरियोमा आम नयाँ नयाँ जोस अनि जागरको साथ भनेर आएको नि। Anyway thank you for beautiful message. र अर्को टेक्स्ट रहेको छ फिरोजीको, हेलो एन्ड नमस्ते ब्युटिफुल, हेलो एन्ड नमस्ते है मेरो तर्फबाट पनि। भुवनजीले आँखै राम्रो हेर्दा हेर्दै टोलाइ हो र, thank you so much. अनि कमलजीले हाई म्याम भन्नुभएको छ, हेलो। अनि अपरिचित आत्माजीले दिदी हजुरको कार्यक्रम साह्रै मनपर्छ, नाइस ड्रेस छ, thank you so much. विनोदजीले चाहिँ हे कान्छी क्यु, thank you. अनि सौगातजीले भोइस चाहिँ कसम क्या पार्वती नै आएर बोले जस्तो कसम होला अरे, okay thank you so much. दिपकजीले चाहिँ हेलो सेस, हजुर नमस्ते। खगेन्द्रजीले चाहिँ लेख्नु भएको छ नमस्कार, के छ खबर, ठिक छ अनि हजुरको? साथै अर्को रहेको छ रोहितजीको र उहाँले वाउ सुपर मान्छे, voice style all great, I love you so much, thank you so much Rohitji. अमितजीले चाहिँ hi good afternoon and nice voice, thank you. शिवजीले hi dear, hello. अनि लिङदेनजीले चाहिँ हेलो गुड इभिनिङ नौक्वाटबाट, anyway thank you, good evening. ललितजीले मेरो नि एकदम राम्रो छ my sis, thank you so much. र मनुजीले चाहिँ good to see you back live, well and fit from weather changes, from hello from other side. Okay Manuji, yes अलिअलि चाहिँ फिट एन्ड फाइन भएको अवस्था छ है। अनि अर्को टेक्स्ट रहेको छ शर्माजीको र उहाँले चाहिँ लेख्नु भएको छ वेल मनको कुरा खोलिदिए पुग्छ, वैशाखको प्याला घोलिदिए, ए बैसको प्याला घोलिदिए पुग्छ, मलाई त अह अरू केही चाहिन्न, प्यारले मेरो नाम बोलिदिए पुग्छ शर्माजी भन्नुभएको छ। वेल ओके शर्माजी के छ खबर? अनि श्यामजीले चाहिँ संसारजीले चाहिँ looking hot, you're so hot, okay thank you so much. सुभाषले वाह शर्माजी वारी, ओके क्या बात क्या बात है। अनि रामजीले nice voice, thank you. Khanal अन्जानजीले एकदम राम्रो आवाज रहेछ तपाईँको, thank you so much. अनि टेक लिम्बुजीले miss you, yeah thank you so much. दिपेशजीले high लेख्नु भएको छ, हेलो लभली। सीताजीले beautiful friend, nice voice, thank you so much. Sanjay सुब्बाजीले how are you sweetie girl, I am good and how are you. जीवनजीले नयाँ जोस जागर सदा यस्तै रहोस् तपाईँको, thank you so much. अनि अमनजीले चाहिँ हेलो दिदी के खाता स्वर यति मिठो हुन्छ भनिदिनु पर्यो अरे। वेल के खाँदा हुन्छ भनौँ, यो त मलाई पनि थाहा छैन। अनि thank you. र सुमिरजीले लुकिङ गुड, thank you. रामजीले super voice, thank you. रोहितजीले ओहो प्रिय कति राम्री, आलु मुला गाजर जस्तै। वेल एकदमै हाँस उठ्यो मलाई सुन्दाखेरि, रिसाउँदा त झनै राम्री पशुपतिको बाँदर जस्तै, जस्ट फर इन्जोय, सरी है मिस you, okay कुछ भी नै केही छैन। एनिवे रमाइलो गर्नुपर्छ होइन र, निकै नै राम्रो लाग्यो मलाई चाहिँ। एनिवे thank you. विक्रमजीले हेलो लेख्नु भएको छ, आज नमस्ते। मोहम्मदजीले चाहिँ hello how are you sis, I am good and how you. रेजनजीले super voice, thank you. नाम त ओके। वर्षा बोईले चाहिँ हेलो लेख्नुभएको छ, हेलो हजुर नमस्ते। अनि राजुजीले चाहिँ nice smile nice voice, thank you. अपरिचित आत्माजीले दिदी हजुरको बोली साली राम्रो छ के, ओके हो र, thank you है। रामजीले so nice, thank you. Paudel आशिषजीले हे हाई कान्छु लेख्नु भएको छ, हेलो ब्रदर how you. Bhandari अनिलजीले high दिदी भन्नुभएको छ, हेलो। साथै जीले चाहिँ "Hello, I miss you all friends" भन्नुभएको छ। ओके, उहाँले आफ्नो फ्रेन्ड्सहरू सबैलाई एकदम मिस गरिरहनु भएको छ अरे। अनि साथी रामजीले "Nice pic, thank you." रमेशजीले चाहिँ "Good job, keep it up, thank you so much." शैलेशजीले hello भन्नुभएको छ, हेलो नमस्ते। रामजीले हेलो भन्नुभएको छ, हजुर नमस्कार है। अनि कपिलजीले "Hello, how are you, how are you, sweet you" भन्नुभएको छ। ओके, how sweet you भन्नुभएको छ, thank you. चेकजीले भोइस चाहिँ हो क्या हो र, thank you so much. विवशजीले चाहिँ स्विट भोइस मन पर्यो, thank you so much. मायाजीले hello दिजु, hello, how you? Hail प्रिन्सजीले "Second time pleasure listening you, my dedication to you, enjoy, thank you so much." साजनजी र अर्को रहेको छ शिवजीको साह्रै मिठो बोल्ने दिदी, thank you. दिपकजीले बोली मिठो रहेछ, thank you so much. Suraj श्रेष्ठजीले wow, यो भोइस त मैले बनाएको पास्ता भन्दा नि मिठो। ओके, पास्ता भन्दा नि मिठो लाग्यो हजुर सुरजजी। Anyway, thank you so much, हँसाउनु भयो एकछिन भए पनि। नानुजीले हेलो बहिनी, के छ खबर? ठिक छ, अनि हजुरको के छ? कृष्णजीले साह्रै मिठो बोल्ने दिदी, thank you. रक्षकजीले चाहिँ नमस्ते लेख्नु भएको छ, हजुर नमस्ते। र साथी दिनेशजीले राम्री sis, thank you so much. र रामजीले चाहिँ खाना भो भन्नुभएको छ, खाना चाहिँ भयो तर खाजा भएको छैन। नरेन्द्रजीले हाई लेख्नु भएको छ, हेलो नमस्ते नरेन्द्रजी। साथै महादेवजीले लभ you भन्नुभएको छ, thank you so much for loving me, keep on loving and keep on supporting me. र साथै मिलनजीले त्यो साइडको कपाल चाहिँ किन अगाडि ल्याएको हो नौटङ्की भन्नुभएको छ। वेल, यो नौटङ्की होइन, त्यो त स्टाइल हो नि त मिलनजी। एनिवे thank you है। र अर्को ब्युटिफुल टेक्स्ट रहेको छ रामजीको र उहाँले नेम हो के हो हजुरको भन्नुभएको छ। मेरो नाम के होला थाहा छैन। एनिवे it's me कविता है। विकासजीले डट लेख्नु भएको छ, बुस्ट गर्नुभएको, thank you thank you. अनि सौगातजीले एकचोटि फेरि हाँसिदिनुहोस् त, I'm smiling. Anyway thank you so much सौगातजी for a beautiful text. जीवनजीले कति समयको लाइभ कार्यक्रम हो यो सिस भन्नुभएको छ। यो कार्यक्रम चाहिँ डल्लै 1 घन्टाको हो अनि 1 घन्टा चाहिँ यो 4 देखि 5 बजी हुनेछु। जीवनजी टाइम हेरिराख्नु ल, ठ्याक्क 5 बजेपछि भन्नु है दिदी 5 बजे भनेर। Anyway thank you so much. पवनजीले nice voice लेख्नु भएको छ, thank you for a beautiful comment. र सुशीलजीले नमस्ते लेख्नु भएको छ, हजुर नमस्ते। र पर्जनजीले पनि नमस्ते गर्नुभएको छ, हजुर नमस्ते है। अनि अर्को रहेको छ पूजाजीको sweet voice with cute face, thank you so much पूजाजी। र अर्को रहेको छ रोचकजीको नमस्ते लेख्नु भएको छ, हजुर नमस्ते। सेवा रो जोजोलपा सबै हे समग्रमा। अनि अर्को रहेको छ हरिजीको र उहाँले hello how are you, I am good and how are you. साथै सुरजजीले वा the nice voice, thank you so much Surajji. र अर्को रहेको छ कान्छा भाइजीको रातो टिका निधारमा टलक्कै टल्कियो दिदी हो र टल्केकै हो त anyway thank you so much. सुरजजीले चाहिँ वाउ हजुरलाई रातो टिका अनि ग्रिन सल एकदम सुहाएको छ, thank you so much for beautiful message Surajji. अहिलेको पास्ता भन्दा पनि राम्रो सुहाएको छ होला है डेकोरेसन, लाइक तपाईँले पास्ता बनाइसक्नु भएछ, अलिकति डेकोरेट गर्नुभयो होला नि, त्योभन्दा पनि राम्रो देखाएको छ कि क्या हो। Anyway thank you Surajji for your text. र टकजीले चाहिँ नमस्कार दिदी, राम्री मान्छेको बोली भाषी नै राम्रो नि, नाइस हजुरको भोइस भन्नुहुन्छ, thank you so much for a beautiful message है। रामजीले नाइस भोइस छ, thank you. लक्कीजी नमस्ते दिदी, how are you, I am good and how are you. पारसीले चाहिँ मायाले बोलेको बोली मिठो भयो, वेल है कारखाना मुभीको ब्युटिफुल नम्बर रहेको छ यो। एनिवे thank you. फिरोजीले यो एफी लाइभ आउनुको कुनै रिजन, मेरो मतलब यो लाइभमा मेसेज पढेर रिप्लाई मात्र गर्ने हो कि केही इन्फर्मेसन या कुनै नलेजको कुरा पनि गर्ने हो? Well, that's really beautiful question Firozji, तपाईँले आस्क गर्नुभएको क्वेसन एकदम रमाइलो लाग्यो। यस अफकोर्स यो प्रोग्राम चाहिँ हाम्रो एसएमएस एन्ड डेडिकेसन हो, जसमा चाहिँ हामी तपाईँले पठाउनु भएको मेसेज र डेडिकेसनलाई प्रस्तुत गर्ने गर्छौँ। इन्फर्मेसन गिभिङ, नलेज गिभिङ प्रोग्राम्सहरू भनेको छुट्टै छ। हामीले विशेष गरी यो कार्यक्रम पहिला म्युजिक रेडियोबाट चाहिँ 3 देखि 4 बजीसम्म लाइभ गर्ने गर्थ्यौँ र त्यहाँनिर लाइभ गर्दाखेरिमा कतिजनाले चाहिँ दिदी मेरो मेसेज पढ्नु भएन भन्ने कुराहरू चाहिँ निकाल्नु भयो र मैले त्यही गर्दाखेरि चाहिँ अब मेसेजहरू पढ्नको लागि चाहिँ बरु फेसबुक लाइभ गरौँ 4 देखि 5 बजीसम्म र यो टाइममा चाहिँ तपाईँहरू सबैजना फ्री पनि हुनुहुन्छ र तपाईँहरूको साथमा चाहिँ फ्री भएपछि चाहिँ मेसेजहरू पनि सेन्ड गर्न सक्नुहुनेछ, तपाईँहरूले मैले पढेको मेसेज पनि सुन्न सक्नुहुनेछ भन्ने इन्टेन्सनले चाहिँ मैले यसरी यो प्रोग्राम 4 देखि 5 बजीसम्म ल्याएको हो। र हामी यो कार्यक्रममा चाहिँ full an hour SMS means SMS, dedication means dedication, that means SMS तपाईँहरूले पठाउनु भएको मेसेज र डेडिकेसनलाई हामी प्रस्तुत गर्ने गर्छौँ है। Anyway thank you so much Firoji for your question. अनि अर्को रहेको छ अलिनाजीको र उहाँले गर्जियस लेख्नु भएको छ, thank you. मौसमजीले चाहिँ कुनै मौसम कुनै दिन कुनै महिना मेरो तिमी बाहेक कोही छैन। Okay, thank you so much. रोहितजीले चाहिँ ओके, उहाँले पनि चाहिँ गीतहरू लेख्नु भएको छ, कहाँ पुग्यो? एनिवे, सो एकछिनपछि म पढ्ने नै छु भन्दा पनि वेल मैले पाइसकेँ। सो हेर प्रे, मेरो कुरा सिधा हुनेछ, तिम्रो मेरो जोडी देख्दा दुनियाँ फिदा हुनेछ, तिम्रो जस्तै राम्री पाएको दिन मैले नेपालमा सार्वजनिक बिदा हुनेछ। हल्का रमाइलो, हल्का मात्रै होइन, एकदम रमाइलो भयो। र जीवनजीले चाहिँ अवश्य भन्नुभएको छ, भन्ने छु भोलिबाट। ल ओके। रोचकजीले where are you from? Well, I'm from Music Radio. अनि निरुजीले चाहिँ हेलो नमस्ते sis, looking pretty, thank you. Shri बलरामजीले comment मात्र रिप्लाई गर्ने प्रोग्राम हो यो, हो श्रीजी यो प्रोग्राम। ओके, सरकारजी भन्न चाहन्छु है, सरकारजी यो प्रोग्राममा चाहिँ हामी तपाईँले पठाउनु भएको मेसेजहरू चाहिँ यहाँबाट पढ्नेछौँ, because this is SMS and dedication where you send you beautiful message है। अनि तपाईँहरूलाई चाहिँ यो मेसेजहरू र साथै डेडिकेसनहरू प्रस्तुत गर्नेछु र गीतहरू तपाईँले डेडिकेट गर्नुभएको चाहिँ हामी यो प्रोग्रामपछि www.musicradio.com बाट चाहिँ प्रस्तुत गर्नेछौँ। अनि thank you सरकारजी। अनि रुद्रजीले कुन साबुनले मुख धोएर हो यति राम्री भन्नुभएको छ, यो जोन्सन बेबी साबुनको कमाल हो। एनिवे अर्को रहेको छ एटिएम अङ्कित उप्रेतीजीको, हाई कबु, hello brother, how you, looking so sweet today, तिमी जति राम्री छौ त्यति मिठो बोली छ, dedication for all my friends, specially for my हुनेवाली बुढीको लागि। सो रोमान्टिक, वाउ अङ्कितजी, that's really good part of you. भाउजूको आगमन हुँदैछ लाइफमा। अह। र साथै उहाँले चाहिँ भोलि पोखरा जाँदैछु शुभकामना, शुभ कामको लागि, हजुरको शुभ काम शुभ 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 नै रहोस्। एन्ड we अङ्कितजी, I was really missing you, एउटा मिस गरे तापनि मेसेजहरू चाहिँ मैले गरेको थिइनँ, I know it very well, तर पनि भित्री मनबाट चाहिँ मिसहरू एकदम गरिरहेको थिएँ brother, I was really missing you. अनि लेटली भए पनि ह्याप्पी न्यु इयर हजुरलाई, 2074को ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि how is your day is going on, र साथसाथै अरू के के हुँदैछ नयाँ नयाँ कुराहरू भनिदिनुहोस्। बिहेको कुरा त सुन्यो, मनै फुरुङ्ग भयो। Anyway, thank you so much अङ्कितजी for your beautiful message and I'm very happy to see your message out here brother. अनि अर्को रहेको छ अरुणजीको, hi sis, how are you? I'm good and how are you? अनिलजीले चाहिँ क्या राम्री दिन्छु र thank you so much. अनि सुशीलजीले that sounds cool, reading each and every text and giving reply to, thank you so much for your beautiful message. अनि अर्को रहेको छ दिर्यानीजीको, hi hello hello, how are you? Dipesh खड्काजीले के छ खबर, खाजा खानुभयो? दिपेशजी मेरो खबर एकदम ठिक छ, बरु हजुरको के छ? र खाजा खाएको छैन, एकछिनपछि दिपेशजीसँग आएर खाजा खाने विचार गरिरहेको छु। Anyway, thank you so much Dipeshji for your beautiful message. Keep on messaging us, keep on watching us, keep on commenting, keep on loving and keep on supporting है। Anyway Dipeshji, thank you for your beautiful message and wish you happy new year lately भए पनि। र अर्को रहेको छ महादेवजीको, हाई नमस्कार दिदी, धेरै राम्रो, thank you. रोशनजीले कति राम्री दिदी हो र thank you. रामजीले नमस्ते दिदी, ओके हजुर नमस्ते। धरियानाजीले hello beautiful, okay thank you so much. रोशनजीले महाकसम यो सालको गर्मीबाट बचेछु भने अर्को साल सूर्यको नजिक एक बार पिपल रोपेर आउँछु भन्नुभएको छ। एनिवे बर पिपल रोपेर आउने भन्नुभएको छ, that's really good part Roshanji. र नारायणजीले हाई लेख्नुभएको छ, हेलो। अनि अर्को रहेको छ पारसजीको, र उहाँले सजिलैसँग राम्रो चिज पाउनु भाग्य होइन, बरु जटिल चिजलाई सजिलो बनाइ सक्नु भाग्य। Wow, that's really good part. अनि सौगातजीले अघिसम्म बोली त्यसपछि स्माइल, अब त मान्छे पुरै मन पर्न थाले हौ। एनिवे thank you. तर चिली चाहिँ वेल प्लिज यस्तो मेसेज नलेखिदिनु न, पढ्ने मलाई कस्तो लाज लाग्छ कि। एनिवे कान्छोजी भन्नुभयो, भाइ भन्छु म। Anyway thank you for message है। राजीले चाहिँ हेलो दिदी, हजुर नमस्ते। साथै अर्को रहेको छ फेरि उहाँको धरानी ठिकै कस्तो सही एक्सप्रेसन हो र एक्सप्रेसन सही लाग्यो, thank you है। अनि पुण्डरी घिमिरेजीले धेरै राम्री, मसँग बिहे गर्ने हो रे। मेरो बिहे भइसक्यो, म कतिजनासँग बिहे गर्नु हो अत्तिकै हजुर पनि। सन्देशजीले नाइस भोइसेस, thank you. चन्द्रजीले nice sounds like हजुर, thank you. Balram सरकारजीले चाहिँ बलराम सरकार होइन बरल, ओके बराल, सरी बराल सरकार हो, मिलाएर पढ्नु परेपछि ओके सरकारजी माफ पाउँ है। अनि विनयजीले wow nice, thank you. साथै पियुषजीले happy new year beautiful, thank you so much. सुरजीले मेरो साथीको गर्लफ्रेन्डलाई गीत डेडिकेट गर्न पाइन्छ कि नै भन्नु, पाइन्छ, मजाले पाइन्छ। विकासजीले कबु लेख्नुभएको छ हजुर। अनि हाई लेख्नुभएको छ, हेलो। राजकुमारजीले चाहिँ राजकुमार बुढाथोकी लेख्नु भएको छ, ओके। कोमर सिंहजीले चाहिँ कस्तो चक्लेटी आवाज हो रे, okay, thank you so much. रुद्रजीले बल्ल साबुनको नाम थाहा भयो, thanks for advice, मलाई पनि यही साबुन युज गर्छु अनि ह्यान्डसम फर गर्छु, to be handsome for you, well it's really beautiful part. र दिपेसी लसँगै खाजा खानुपर्छ, ओके दिपेसी खाजा अर्डर गर्दै गर्नुहोस् है, म प्रोग्राम सकिने साथै आइहाल्छु। अनि अर्को रहेको छ सरोजीको, hello beautiful sis, how are you, love you, sweet voice, thank you so much. मोहनजीले hello beautiful, how are you, I am good and how you. खगेन्द्रजीले sweet voice, thank you. र रेमनजीले हेलो दिदी, how you, I am good and how you. शिशिरजीले चाहिँ हेलो दिदी, के छ खबर, ठिक छ, अनि हजुरको के छ? रेमनजीले हाउ लेख्नु भएको छ, how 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 I don't know it. अनि रेक्सीजीले चाहिँ होइन के चाँडो छ यता, के चल्दैछ यता, यता चाहिँ खोइ के के चलिरहेछ थाहा नै भएन मलाई। अनि वासुदेवजीले Kabul looking cute and nice voice, thank you. समीरजीले हे लेख्नु भएको छ, हेलो। र साथै अलिनाजीले हाई the, hello. अनि कश्मीराजीले ब्युटिफुल दिचु, love you, okay thank you so much. अङ्कितजीले साँच्ची बिहे भएको हो र नानु, खै मलाई त बोलाएको छुच्ची, जाउ म बोल्दिनँ। कहाँ दाजु बिहेमा बोलाउँदिनँ होला त हजुर, झन् दाजुभाइलाई नबोलाउने त कुरै हुँदैन नि, बिहे भएको झन् भन्दैको पो त भन्दैमा हुने हो र, बिहे भएको भए त हजुरले थाहा पाइहाल्नुहुन्थ्यो नि। Anyway thank you so much brother, बिहेमा बोलाउने छु, सबभन्दा पहिला हजुरको बिहेको भोज खान्छु अनि बल्ल मेरो बिहेको भोज हजुरलाई खुवाउँछु। So anyway thank you so much अङ्कितजी for a beautiful message है। अनि अर्को रहेको छ टेक्स्ट सौगातजीको, ल बिहे भयो हरे तपाईँको, हेर्दिनँ म अब। सो वेल बिहे भएको छैन, मैले जिस्केको। अनि वे अर्को टेक्स्ट रहेको समीरजीको, कस्तो चमेलीको जस्तो आवाज, thank you. र साथी राजीले चाहिँ स्विट बोय, thank you. जनकजीले चाहिँ ए बा कति अन्त आतङ्क मचाएको हौ लाइफमा आएको आइ गरेर अरे, आतङ्कै मचाएको हो त, आतङ्ककारी परियो नि त जनकजी, मिलाएर बुझ्नुहोस्। एनिवे thank you. र साथै फेरि पनि सुरजीको रहेको छ, हजुर यो साल भोट कसलाई हाल्ने? म यो साल भोट नि लाइक त्यो पेपर जुन हुन्छ नि त्यो पेपरको बिचमा लगाएर हाल्छु, सबैलाई चाहिँ इक्वेल गर्ने तरिकाले। म पार्टीकोले यसलाई चाहिँ हाल्दिनँ, तर सबभन्दा बिचमा गएर हाल्छु जसले गर्दा रद्द हुन्छ होइन। एनिवे म यो त्यो चाहिँ भन्दिनँ because I love all the parties है, सबै पार्टिज मनपर्छ। Thank you so much for your beautiful text है सुरजी। अनि अर्को रहेको छ रामचन्द्रजीको, हाई सिस, हेलो। र साथै विवेक कार्कीजीले को हो तिमी गीत एउटा जाओस् न हजुर आमा भन्नुभएको छ। वेल विवेकजी, विवेक बाबु तिमीलाई गीत सुन्न मन लाग्यो, बेलुका घरमा आऊ तिमीलाई राम्रोसँग सुनाउँछु है गीत। अनि thank you so much for your beautiful message मेरो नाति। अनि अर्को रहेको छ रोशनजीको, तपाईँ साह्रै मन पर्यो, के गर्ने होला? केही नगर्ने, थपक्क बस्ने त्यहाँनिर हेर्ने लाइभ प्रोग्राम, अनि त्यसपछि अरू भने त त्यस्तै हो। अनि पुनजीले चाहिँ wow sweet voice the, thank you. सञ्जीवजीले तिमी साह्रै राम्री, मन थाम्न गाह्रो भयो। एनिवे मन थाम्न गाह्रो भए चाहिँ के भन्नु, एनिवे आएन मलाई भन्नुलाई, डाइलग पेल्ने आएन। अनि त्यसपछि जनकजीले धेरै नै हाहा लेख्नुभएको, त्यही त भने हेर्नु न कति मेसेज फेरि के के लेख्नुभएको उहाँले, कस्तो लाज लागिसक्यो मलाई। रोजेसीले चाहिँ स्विट भोइस thank you. उज्वलजीले high the thank you है मेरो मुटुसँग, वेल हाई the thank you है मेरो मुटुमा सँग बोलाए सो एन्ड the हजुरको खाजा भयो त, होप you know me भनेपछि yes I know you Ujjwalji. Anyway thank you so much for your beautiful message. कुमारजीले wow sweet voice thank you. र बरालजीले चाहिँ धराने कान्छुलाई ब्लक हान्दा भयो त पब्लिक प्रोग्राममा। वेल एनिवे तपाईँको कुरा सही हो, यो कुरालाई विचार गर्छु। र साथै कुमारजीले चाहिँ लेख्नुभएको छ I love you, thank you for loving me. कश्मीराजीले चाहिँ बाई बिहे भइसक्यो हो साँच्ची, यसो सकी जिस्केको कहाँ बिहे हुनु आमा, भर्खर त 16 वर्ष पुगे चाहिँ बिहे हुन्छ त मेरो। कुमारजीले हजुरको बिहेमा नाच्ने ठुलो रहर छ नि, हस् हस् म बोलाउँछु अनि मजाले नाच्नु ल। अहिलेदेखि बरु डान्स प्र्याक्टिस गर्न थाल्नुहोस्, प्रिपरेसन गर्नुहोस्, मजाले सिकेर अनि धम धम गरेर मजाले नाच्नुपर्छ है। सोनामजीले लभ गर्ने हो मसँग भन्नुभएको छ, नगर्ने म लभ गर्दा गर्दा वाक्क भएको मान्छे फेरि लभ गर्न जान्छु त कहीँ। अनि मिलनजीले good evening sis, good evening, how you. विपिनजीले क्या च्वाके लभ you C भन्नुभयो, सिस भन्नुभएकोलाई thank you विपिनजी। र साथै राक्सीजीले चाहिँ हजुरको घर कहाँ हो नि, खाजा खानुभयो त? मेरो घर चाहिँ कहाँ हुनु, यहीँ रेडियोमै हो, रेडियोमै बस्ने गर्छु, खाजा खाएको छैन। अनि जनकजीले कुन चाहिँ एफएमको प्रोग्राम हो? यो म्युजिक चाहिँ रेडियोको प्रोग्राम हो र यो म्युजिक चाहिँ अनलाइन रेडियो है जनकजी। अनि मोहनजीले एउटा मिठो गीत सुनाइदिनु न त, यो गीत सुनाउने प्रोग्राम होइन नि त, सो सरी। अनि रामजीले in your voice all the time, thank you. प्रितमजीले hello लेख्नुहोस्, हेलो। विवेकजीले एमजी रेडियो कता छ कि के के काम हुन्छ अलि भनिदिनुहोस् न भन्नुभएको छ। वेल विवेकजीलाई चाहिँ एमजी रेडियो कता छ भनेर पनि थाहा रहन्छ। विवेकजीलाई चाहिँ मैले एकान्तमा भेटेँ भने पहिला सुरु मजाले चड्काएर चाहिँ सिधै ल्याएर एमजी रेडियोमा राख्छु। एनिवे विवेकजी नहसाउनु मलाई त्यसरी, भर्खर तपाईँ एमजी रेडियोबाट जानुभएको होइन, अहिले भर्खर अगाडि म प्रोग्राम गर्दाखेरि नानु म गएँ ल भनेर जाने, अनि अहिले आएर चाहिँ एमजी रेडियो कहाँ छ भनेर पब्लिकको अगाडि सोध्ने पढ्नु यहाँ आउनुमा चाहिँ अफिसमा, अनि त्यहाँ आउँछु म अफिस कहाँ छ। Anyway thank you so much Vivekji for your beautiful message, keep on messaging us है। अनि खाजा खानुभयो त विवेक दाई हजुरले। अनि अर्को टेक्स्ट रहेको छ लोकजीको र उहाँले हेलो हाई लेख्नुहोस्, हेलो नमस्कार। किशोरजीले हाई हाई लेख्नुहोस्, हेलो। मिलनजीले चाहिँ आज त क्या सुन्दर देखिएको छ नि हो र, thank you so much. अनि रोशनजीले चाहिँ म हेरिरहेको छु है, हो र हेरिरहनुहोस् है। किशोरजीले हाई लेख्नुहोस्, हेलो। जनकजीले चाहिँ तपाईँ तप तप नाच्ने हो रे, हा तप तप त नाच्दिनँ, अहिलेको नयाँ डान्स आएको हो नि त। पहिला सुरु अब पहिला चाहिँ अर्कै तरिका नाचिन्थ्यो छमछम गरेर, अहिले तप तप पारेर पुरा त्यो डगी स्टाइल के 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 स्टाइल आएको छ त्यस्तो गरेर यो तप तप स्टाइल भनेर चाहिँ मलाई बहिनीहरूले सिकाएको भन्नलाई डगी स्टाइलको एउटा पार्ट हो अरे, तर मैले चाहिँ डान्स सिकाएको छैन। पुरा त्यो ट्याप हुन्छ नि, त्यो खुट्टालाई चाहिँ ट्याप ट्याप गर्थेँ पुरै त्यसरी नाच्थेँ हो अरे। Anyway thank you so much. किशोरजीले के भयो भन्नु, खै के भयो के भयो भने एक्कासी प्रोग्राम चलाउन मन लाग्यो, के गर्नु किशोरजी, के यो माया हो तपाईँहरूप्रतिको। Anyway thank you for your text. र विपिनजीले चाहिँ खै त हाम्रो एसएमएस पढेको, पढिरहेको छु विपिनजी, अघि माथिको पनि पढेको त हो नि, हजुरले थाहा पाउनु भयो होला, फेरि एकछिन हेर्नुहोस् ल, नेटले चाहिँ धोका दिएको नि हुनसक्छ। मनोजजीले वा ब्युटी सानी, thank you. अनि जनकजीले burst out laughing, okay thank you so much. किशोरजीले कहाँ हो भन्नुभएको छ घरमा। रेमनजीले लौ 16 वर्ष त होइन होला हौ दिदी भनिसके अब नि, ओके 16 वर्ष होइन नि, कति वर्ष होला त गेस आउट गर्नु न। लोकजीले hello I miss you, okay thank you so much. अनि त्यसपछि अनिलजीले चाहिँ टिक्कामा धेरै राम्रो देखिनु भएको छ साथी, thank you. अनि हिमालजीले चाहिँ लिपस्टिक त लप्पकै लाउनु भएको रहेछ, लप्पकै लाउनु परेन त, हजुर पनि अत्तिकै हँसाउने है। अनि thank you so much. अनि सन्दीपजीले मिस you, thank you. अनि त्रिभुवनजीले हेलो हेलो हजुर दिजु नमस्ते एन्ड सन्चै हुनुहुन्छ, yes I am good and how are you. रियोनजीले हिजोभन्दा beauty oh your lovely voice, रातो टिका झन् खतरा, thank you. अनि अर्को मेसेज रहेको छ पारसीको र बाहिरी सुन्दरता एक दिन चाउरी परेर जाने सक्छ भने भित्री सुन्दरताको परिचय दिन सक्छ। वाह क्या बात क्या बात, एकदम सही कुरा भन्नुभयो। बाहिरी सुन्दरता भन्ने कुरा आज छ भोलि छ पर्सि पर्सि नहुन सक्छ, किनकि त्यो सुन्दरता चाउरी परेर जान्छ। जति नै हामी राम्रो अनुहार छ भनेर फुल लगाए पनि त्यो अनुहारमा चाउरीपन आउनुको साथसाथै पिम्पल्स, ब्ल्याक हेड्स र चायापोतो पनि धेरै आउने गर्छ। त्यही भएर चाहिँ हामीले बाहिरी सुन्दरता, मान्छेको वास्तविक बाहिरभन्दा पनि वास्तविक आचरण, उसको भित्री आचरण के छ, उसको के छ अवस्था होइन, ऊ कतिको रेस्पेक्ट गर्छ अरूलाई र उसको भित्र मनमा के छ कुराहरू, ऊ कतिको चाहिँ ट्रस्ट छ भन्ने कुरा, ट्रस्ट वर्दी छ भन्ने कुरा हामीले चाहिँ याद गर्नुपर्छ। मान्छेको कहिले पनि बाहिरी रूप हेरेर उसलाई चाहिँ भित्र कुराहरू तुलना गर्न सकिँदैन र उसको बाहिरी आचरण हेरेर पनि उसलाई चाहिँ यो त्यो भनेर हामीले कहिले पनि भन्न मिल्दैन। त्यही भएर हामीले जो मान्छेलाई बुझ्छौँ उसलाई गहिरोसँग बुझ्नको लागि चाहिँ उसको भित्री सुन्दरता हेर्न अति नै आवश्यक हुन्छ। Thank you so much Parasi. र अर्को टेक्स्ट रहेको छ समनजीको र उहाँले चाहिँ अहो हजुर आमा यस्तै पनि डाइलग है भन्नुभएको छ, यसलाई पनि डाइलग ढोगे है भन्नुभएको छ। वेल नाति नमस्कारै नमस्कार मेरो तर्फबाट पनि। अनि अर्को रहेको छ सन्दीपजीको राम्रो दिदी, thank you. अमृतजीले nice, thank you. अनिलजीले height voice चाहिँ हो के दिदी, thank you. अभिजीले हाइट राम्री साह्रै भन्नु, thank you so much. गौरवजीले your voice awesome, thank you. अनि कुमारजीले दिदी कुन गीतमा डान्स प्र्याक्टिस गरौँ?
हजुरकै विचार जुनमा गर्न मन छ त्यसैमा गर्नु ल। अनि सन्तोषजीले यो आज त अति सुन्दर देखेको हजुर, म त हेरिरहेको छु हजुरलाई, thank you so much. गोपालजीले चाहिँ हेलो सिस्टर नमस्कार, म साउदीबाट मेरो प्यारो मामु र मेरी प्यारी लाइफ पार्टनर जानुका घिसिङ, छोरी एलिना घिसिङ, छोरा मनिष घिसिङ र भन्नुभएको छ, उहाँले र चाहिँ छुटाउनु भयो। Anyway, thank you so much. र यदि यो प्रोग्राम हेर्दै हुनुहुन्छ तपाईँको फ्यामिली मेम्बर्सले पनि थाहा पाइसक्नुभयो कि गोपालजीले आफ्नो लाइफ पार्टनर, आफ्नो मम्मी र आफ्नो छोराछोरीलाई कति धेरै मिस गर्नुभएको छ भनेर। Thank you so much for your beautiful message. र अर्को रहेको छ रामजीको, जेपिटी नलेखौँ है, राम्रो मेसेज लेखौँ साथीहरू। Thank you so much Ramji for your beautiful message. र विवेकजीले खाजा मोमो छ भन्नुभएको छ, हो र वाउ म आउँदैछु है विवेकजी। अनि अनिलजीले घर कता हो? मेरो घर यतै हो। एनिवे काठमाडौँ सहरमै हो है। Anyway thank you so much. विक्रमजीले hello pretty girl, hello. महेशजीले lovely, thank you. सन्तोषजीले I love you है डल्लु। सन्तोष पुनजीले चाहिँ I love you है डल्लु भन्नुभएको छ। सन्तोष पुन भन्ने साथै मलाई याद त आयो, चिना चिना हो कि जस्तो लाग्यो। Anyway thank you so much, किनकि तपाईँको पछाडिको वर्डले चाहिँ चिनेको जस्तो फिल गराइरहेको छ। अहिले म चाहिँ हेर्ने नै छु। रोशनजीले चिस्ने रेडियो हो यो, केही बुझ्दिनँ त भन्नुभयो। चाइनिज, वेल चाइनिज चाहिँ होइन, यो नेपाली हाम्रो अनलाइन रेडियो चाहिँ यस्तो हो कि खासमा हाम्रो अनलाइन रेडियो म्युजिक चाहिँ रेडियो हो जसमा चाहिँ हामी फुल इन्टरटेनमेन्ट बेस्ट प्रोग्रामहरू लग्ने गर्छौँ है। र हामीले चाहिँ यो अनलाइन रेडियोमा लाइक हामीले लाइभ प्रोग्रामको साथमा चाहिँ फर्स्ट टाइम यसरी आएका हौँ र सर्टेन टाइम भयो हामी 4 देखि 5 बजीसम्म तपाईँहरूको साथमा रहनेछौँ। यो चाहिँ प्रोग्राम हामीले रेडियोको प्रोग्रामलाई चाहिँ टिभीमा अर्थात् फेसबुक लाइभमा चाहिँ ल्याएका हौँ है। एनिवे thank you कुमारजीले हाम्रो पनि एसएमएस पनि रिड नगर्नु भएको द हजुर पढिरहेको छु कुमारजी, प्लिज जस्तो नभन्नु है। आशिष बेटवालजीले आरजेको आवाजमा एउटा मिठो गीत नै सुन्नु न एसएमएसको बिचमा। वेल आरजेको मिठो आवाजमा गीत गाउनु त हुन्थ्यो, तर यो आरजेलाई गीत भन्ने कुरा गाउनै आउँदैन र पो फसाद पऱ्यो। बट I'm bathroom singer, यदि बाथरुममा हो भने चाहिँ म काली काली चाहिँ गाउने गर्छु। बट I'm sorry आशिष चाहिँ हाम्रो यो प्रोग्राममा चाहिँ लाइक नभए पनि हाम्रो अर्को प्रोग्राम छ एमजी अनप्लग, त्यसमा चाहिँ हामी तपाईँहरूले डेडिकेसन गर्नुभएको ब्युटिफुल नम्बर्सहरू तपाईँहरूको साथमा प्रस्तुत गर्नेछु। Anyway thank you so much for your beautiful message and wish you happy new year 2074 है आशिष, ढिलै भए पनि। र अर्को रहेको छ जनकजीको, हा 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 16 वर्षपछि 6 माइनस 7 वर्ष उमेर नै बढेन जस्तो छ भने 6-7 वर्ष उमेर नै बढेन जस्तो छ अरे, खोइ के के बढेन त्यो चाहिँ थाहा छैन। Anyway thank you so much for your message. अनि अर्को रहेको छ बहादुरजीको र उहाँले साह्रै राम्री ब्युटिफुल नानु, thank you. र त्रिभुवनजीले चाहिँ बस हजुर दिन्छु बाँचेकै छु भन्नु पर्यो हो र। एनिवे that's good. अनि अर्को रहेको छ सुनिताजीको, हेलो नमस्ते हजुर नमस्ते। अनि करिश्माजीले चाहिँ मेरो कमेन्ट्स खोइ पढ्नु भएको रिस उठिदिन्छु, I'm so sorry पढिरहेको छु त। एनिवे thank you. र सन्दीपजीले फेयर एन्ड लभली नै खुवाउँछिन् कि क्या हो, कति राम्री फेयर एन्ड लभली चाहिँ खाँदिनँ हो त्यसरी। अनि अर्को रहेको छ करिश्माजी कमेन्ट पढिस्यो न, पढिरहेको छु करिश्माजी, अहिले माथि पनि पढेको होइन त। अनि त्यसपछि सन्तोषीले I love you भनेको चाहिँ नपढ्ने लेख्नु भएको छ। सन्तोषी पढेँ त अहिले भर्खरै। एनिवे thank you. रोहितजीले चाहिँ hello Kavita, how are you doing? Coming to your program second time. Thank you so much and welcome on this show. है। र सूरजजीले चाहिँ wow sis, you are great though some negative comments and how you are handling, we salute you sis. Thank you so much for your beautiful message Surajji. रोशनजीले कहिले सकिन्छ यो? अब 5 बज्न लागि, 5 बजेपछि टक्रकै सकिन्छ, बरु यसो मलाई 5 बजेको चाहिँ सङ्केत दिइदिनु पर्यो है। अनि अमिरजीले चाहिँ हाई नमस्ते कविताजी, wish you happy new year. Thank you so much and wish you to happy new year 2074 to you, to your family members, your relatives, your friends, and whoever you know, as well as I want to wish happy new year to all the people who are watching this show, SMS and dedication. Once again, happy new year to all my lovely people. है। र अर्को रहेको छ रामजीको, मेरो पुरी नेम एड्रेस भनिदिन मिल्छ भन्नुभएको छ। राम PLMC, well यो चाहिँ अलिकति गाह्रै छ, एनिवे रामजी नै भन्छु ल।
अनि अरुणजीले चाहिँ धिरानी कान्छो माइन्ड ल्याङ्ग्वेज प्लिज यसलाई ब्लक गरिदिनुहोस्। यस, म यो प्रोग्राम सकेपछि त्यो गर्ने नै छु because उहाँले चाहिँ एकदम नराम्रो कमेन्ट्स लेख्नु भएको छ। सो धिरानीजी, यदि तपाईँलाई के अरे लाइभ प्रोग्राम हेर्न मन छैन भने नहेर्नुहोस्, तर त्यसरी जेपिटी कमेन्ट्स नलेख्नु, किनकि तपाईँले कमेन्ट लेख्नुभयो भने तपाईँकै नराम्रो हुन्छ, हाम्रो नराम्रो हुँदैन। Because त्यो तपाईँको जुन लेखाइले हुन्छ नि, तपाईँ आफूलाई दर्शाउँछ कि तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुरा। त्यही भएर यसो सोच्नुहोस् र तपाईँले कहाँ लाइभ कुन चाहिँ कुरामा चाहिँ कमेन्ट गरिरहनु भएको छ त्यो कुरा विचार गर्नु र बल्ल कमेन्ट गर्नु है। यो प्रोग्राममा चाहिँ तपाईँले थाहा छँदैछ, यहाँनिर तपाईँको सायद रिलेटिभ्सहरू पनि हुनुहुन्छ होला, कोही कोही फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ होला, र तपाईँको इम्प्रेसन कस्तो जान्छ त्यो तपाईँले याद गर्नुपर्छ। एनिवे म केही भन्दिनँ, किनकि तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ बुझ्ने हुनुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ र कसलाई कसरी बोल्नुपर्छ, कोसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा थाहा होला। सो यो थाहा छ भने अबदेखि यस्तो जेपिटी मेसेज नलेखिदिनु, राम्रो मेसेज लेखिदिनु। बरु सक्नुहुन्छ भने कुनै मेसेज गिभिङ टाइप मेसेजहरू लेखिदिनुहोस् होइन, म त्यो मेसेजहरू पढ्नेछु, कसलाई चाहिँ केही इन्फर्मेसन, कसलाई केही नलेज दिने खालको लेखिदिनु है, त्यो म पढ्नेछु। तर त्यस्तो जेपिटी चाहिँ नलेखिदिनु, जेपिटी मेरो वालमा नलेखिदिनु भन्न चाहे। अनि अर्को मेसेज रहेको छ सुनिताजीको, सम्झिरहन मन लाग्छ हो र, वेल that's really good. Hari सापकोटाजीको, हजुरको बोली साह्रै नै मिठो लाग्यो दिदी, thank you so much. अनि अर्को रहेको छ अमिरजीको, हाई नमस्ते हजुर नमस्ते। हिमालजीले कपाल सरक्क पार्नु त हातले, वेल सरक्क पारिरहेको छु, फेरि आउँछ अनि फेरि पारेँ तपाईँको चित्त बुझाउनको लागि। अनि दुर्गाजीले मलाई हजुरको बोली साह्रै मन पर्यो, thank you. सन्तोष पोमजीले चाहिँ I'm from Basundhara Dallu, you forget me. Sad, मैले फर्गेट गरेको छुइनँ सन्तोषजी, त्यही भएर त मैले चिनिसकेँ भनेर है भनेको नि त। सन्तोष के छ तिम्रो खबर, के छ तिम्रो खबर? सो मैले गीतको उसले भन्न आएको थिएँ तर बिर्सिहालेँ होइन। Anyway Santosh, I'm really missing you all friends है, मेरो बसुन्धराको साथीहरू सबैलाई एकदम मिस गरेको छु भन्न चाहन्छु र यस छिटै नै भेट्नुपर्छ because it has been long period of time, कसैको पनि सन्चो बिसन्चो केही पनि बुझ्न पाएको छैन र मिसिङ you all friends. र जो जसलाई चाहिँ तिमीले भेट्छौ त्यहाँनिर सबैलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी न्यु इयर विस गरेको छु भन्न चाहन्छु र सबैलाई भनिदेऊ साथसाथै happy new year to you as well Santosh. So thank you for a beautiful message. र तिम्रो खबर के छ, नयाँ नौलो खाजा खाएको खाएनौ त्यो पनि भनिदिइहाल नि त है। अनि अर्को रहेको छ विवेकजीको, के साह्रो गर्मी भएको हजुरको 20-25वटा फ्यान हामीले नि दिनु पर्यो हजुरआमा भन्नुहुन्छ। हेर नाति, तिमी धेरै गनगन नगर, चुप्प लगाएर प्रोग्राम सुनेर बस्छ। अनि फेरि विवेकजी तपाईँ हेर्नु मलाई हजुरआमा हजुरआमा नभन्नु है, अहिले म रिसाइदिन्छु अनि फेरि रोइदिनु पर्ला नि अस्तिको जस्तै गरी। एनिवे अर्को रहेको छ सुजितजीको, के साह्रो मिठो बोली हो नानीको, thank you. अनि अर्को मेसेज रहेको छ आशमाजीको, हाई दिजु, you are really beautiful and you are really a sweet boy, thank you. मदनजीले 100जनाको अगाडि कति कराउँछौ भन्नुभएको छ, कति कराउनु, जति कराए पनि यही हो। एनिवे thank you. जीवनजीले चाहिँ प्रोग्राममा अरू केही न्यू प्रोग्राम गर्दा अझ राम्रो हुने थियो। यस हाम्रो चाहिँ लाइक यो प्रोग्राम चाहिँ एसएमएस एन्ड डेडिकेसन हो, जसमा चाहिँ तपाईँको मेसेज र डेडिकेसन हामी प्रस्तुत गर्छौँ। र यदि तपाईँहरूलाई अरू प्रोग्राम लाइक अरू इन्टरटेनमेन्ट बेस्ट प्रोग्रामहरू चाहिन्छ भने छ त्यो प्रोग्रामहरू पनि तपाईँले एमसी अनप्लग भन्ने प्रोग्राम छ, जसमा चाहिँ तपाईँलाई हामी न्यू न्यू आर्टिस्टहरू सिङ्गरहरूको साथमा उपस्थित हुने गर्छौँ र तपाईँले डेडिकेट गर्नुभएको नम्बरहरू चाहिँ उहाँलाई गुनगुनाउन लाउँछौँ र उहाँले गुनगुनाउनु हुनेछ। जुन जुन गीतहरू उहाँलाई थाहा छ, याद आउँछ, त्यो गीतहरू चाहिँ गुनगुनाउनु हुनेछ हजुरको साथमा। र साथसाथै त्यो प्रोग्राम पछि अर्को प्रोग्राम रहेको छ सायरी भन्ने, गजल भन्ने, जसमा सायरी र गजलहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ। र यदि तपाईँलाई अरू कुनै प्रोग्राम्सहरू होस् जस्तो लाग्छ भने तपाईँले चाहिँ यस्तो खालको प्रोग्राम हुन पाए एकदम बेटर हुन्थ्यो भन्नुहुन्छ भने पनि तपाईँले त्यो हामीलाई लेखेर पठाउन सक्नुहुनेछ र तपाईँको प्रोग्राम्सहरू हामी हेरेर अवश्य पनि राम्रो छ भने प्रस्तुत गर्नेछौँ है। Thank you so much Jeevanji for your message. अनि त्यसपछि समनजीले कविता हजुरआमा ल 40 कटिसी रमाउन मन लाग्यो कि क्या हो, एनिवे यस त्यस्तै त्यस्तै। अनि पप्पुजीले कति छिटो हो पढ्ने है, एनिवे thank you. रोशनजीले नमस्ते हजुरआमा, हजुर नमस्ते नाति, एनिवे thank you. हजुरआमा नै भन्नुभयो हजुरहरूले। लोक बहादुरजीले साह्रै साह्रै राम्री beautiful sis, I miss you, thank you. जनकजीले have great time ahead, catch you later, thank you so much, catch you later कहाँ क्याच गर्ने, एनिवे thank you. साथै करिश्माजीले wish you very happy Your love you दिजु उम्मा लेख्नु भएको छ। करिश्माजी, मेसेज पढेको रहेछ कि रहन्छ त, थाहा पनि भयो। एनिवे सन्तोषजीले अब एउटा गीत सुनिदिनु त। गीत त सुन्न मन लागिरहेछ सन्तोष, तर तिम्रो आवाजबाट अवश्य पनि म तिम्रो त्यो आवाजको गीत सुन्न आउने नै छु। तिमी पर्खी बस त्यो पसलमा। एनिवे अञ्जनाको पसलमा पर्खी बस्नु बेलुका म आउँछु र तिमीले गीत सुनाउनु पर्नेछ। ब्रिङ गिटार है, गिटारको साथमा आएर एकछिन चाहिँ भव्य रमाइलो गर्नुपर्छ है। अर्को रहेको छ पूजनजीको र उहाँले स्विट भोइस, thank you. अर्को रहेको छ सृजनाजीले केसै हो एकदम बहुत खुब। राकेशजीले कति छिटो छिटो miss, I love you, thank you so much. अनि त्यसपछि अर्को ब्युटिफुल मेसेज रहेको छ बिरुजीको, तपाईँको साइडको फ्लावर मेरो तर्फबाट है। ओके, thank you. राकेशजीले हाई हेलो। साथै अर्को मेसेज रहेको छ बसन्तजीले, तपाईँको स्वर साह्रै नै मिठो छ, thank you. Dinesh मैनालीजीले मायाको अर्थ तिमी नै, लभ you, thank you. जनकजीले don't panic on others well. So उहाँले चाहिँ कसैलाई चाहिँ ट्याग गर्न खोज्नु भएको रहेछ। Anyway thank you so much for your beautiful message. अनिलजीले कति नाटक पारेको बिलाको यार। एनिवे thank you. अनिलजीले भक घर जा। एनिवे जाने बेला भइसक्यो, अब जान्छु एकछिनपछि। र अर्को रहेको छ चन्दाजीको nice is I like your sweet voice and presentation, thank you so much. र अर्को फेरि रहेको छ अनिलजीको wow beautiful, thank you. सुमाजीले I am really waiting for the program dear, thank you so much. शिवजीले your voice so nice, thank you. त्यस्तै गरी अर्को रहेको छ के अरे हिमालजीको र उहाँले great non stop performance from last 50 minutes, thank you. उत्सवजीले आज पनि याद आएन दि भन्नुभएको छ। एनिवे पनि याद आएन दि, एनिवे यो चाहिँ बुझिनँ त, एनिवे thank you ल। अनि अर्को रहेको छ अशोकजीले च्वाक छेउ, thank you so much. र साथै मन लिम्बुजीले हाई हेलो, हजुर हेलो। करिश्माजीले दिजु 5 बज्यो नि, 10 मिनट्स ओभर भइसक्यो। थाहा छ मैले 4 बजेर अलिकति 10 मिनट्स 12 मिनट्स ओभर हुँदाखेरि चाहिँ प्रोग्राम चलाएको थिएँ, त्यही भएर मलाई याद छ, अझै 2 मिनट बाँकी छ है। अनि अर्को रहेको छ रामथेलजीको हाई, के छ खाजा भयो त? यस भइसक्यो। अनि हजुरको साथै मदनजीले हे दी सन्चै हुनुहुन्छ, miss you and cute voice, thank you. विशालजीले cute, thank you. सुरजजीले so next video कहिले आउँछ फेरि? यो प्रोग्राम जहिले आउँछ 4 देखि 5 बजीसम्म एभ्री डे आउने गर्दछ, शुक्रबारदेखि आइतबारसम्म। तर सन्डे सरी फ्राइडे स्याटरडे भने चाहिँ प्रोग्राम आउँदैन, because Saturday चाहिँ रेस्ट गर्छु है। एनिवे thank you. साजनजीले nice one, thank you so much. So yes people, अझै तपाईँको ब्युटिफुल मेसेज र डेडिकेसनलाई लिने रहर हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। Along with the beautiful message and a beautiful message and your comments, now it's time to say bye bye. यति इन्जेलसम्म हेरेर साथ दिनुभएको सम्पूर्णलाई thank you so much भन्दै म तपाईँको भेरी वेल होस्ट कविता पनि यस कार्यक्रम एसएमएस एन्ड डेडिकेसनबाट बिदा लिन चाहन्छु। Till then keep listening us, feel the vibe, feel the music.